Guys, welcome back to my channel. आज चाहिँ म एकदम अर्कै रुममा आइसकेको छु। आमा, बादल कस्तो राम्रो देखेको यार आज। म तिमीलाई देखाउने नै यही हो मैले केटा, अरू केही छँदै छैन माया कसम। यस्तो दामी भ्यू देखिन्छ कि हाम्रो भ्यू कसम। रुम हेर न, रुम हाम्रो साहुहरूको रुम कसम होइन। यिनीहरू आज कति रे, जुन 13 तारिकको, यिनीहरू 21 तारिक जाँदैछ। त्यसपछि यहाँ सुत्ने हो म, महा पहन यस्तो सुत्छु नि यहीँबाट, यहीँ लाइभ बस्छु म यहाँ। तिमीहरूले हेर न, यस्तो दामी दामी चिज छ कि यहाँनिर, हेर न तिमीहरू, यस्तो दामी दामी चिज छ। त ऐना त्यहाँ, यहाँ बुकहरू छ, यस्तो दामी छ होइन त। अरू त के देखाउनु, यता पनि एउटा रुम छ। ए, यो पनि सब यो गेस्ट रुम हो है, तिनीहरूको पर्सनल रुम अर्कै छ है, उनीहरूको रुम छुट्टै छ। यो चाहिँ गेस्ट रुम हो कि, पाहुनाहरू आउँदा भने आयो भने पाहुनाहरूलाई राख्ने टक्क। अनि गाइज, म चाहिँ नुहाएर आइसकेँ कि, अनि के करायो यस्तो हावा आयो क्या, यस्तो हावा आयो क्या, हावा कसरी करायो। अनि यो चाहिँ हाम्रो सरको अफिस, हाम्रो मालिकको, यस्तो दामी छ। माको चाहिँ कोरोममा गरेको फिल्म हेर्नुपर्छ के हो गरेको फिल्म। किबोर्डै छैन है, लामो किबोर्डै छैन, नत्र नि हेरिदिन्थेँ मैले कसम। यस्तो ट्याप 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 होला महा कसम लगाएर राखिदिन्थेँ। यस्तो दामी छ कि यहाँ लाइब्रेरी जस्तो है। त्यही हो केटा, रमाइलो छ, रमाइलो छ, रमाइलो छ, गुलाको रमाइलो। यहाँ रिस उठिरहेको छ काम गर्नु परेर। हेर न, यस्तो दामी देखियो कि आज त झन्। यहाँ इन्डियाको झन्डा छ कि देखिएन यहाँ त। यहाँनिर अरूको देश हेर्ने होइन कि आफ्नो देश हेर्ने हो कि होइन भन न केटा। ल केटा, म चाहिँ अब कामसाम सकेर नुहाएर आएको हो। अनि त्यसपछि कता गयो? अरे सिस्टमै अर्कै छ कि। यहाँबाट नि क्या दामी देखिन्छ कि, खोइ कता गएर आँटेको छ र, खै हट। आम्मै, यो हो सोसाइटी चाहिँ है, यस्तो बबाल देखियो। तल हेर गार्डन। यो चाहिँ कति 45 तला बन्दैछ अरे कि यो नयाँ, कसम 45 तलाको बन्दैछ अरे। खै गफ दिएको कि के हो, पत्याउने कि नपत्याउने। हो यता स्विमिङ पुल छ। यहाँ बिहान बिहान क्या दामी दामी केटी नुहाएर बस्छ यहाँ कसम। मेरो लाइफमा आउँछ है त्यस्तै केटीहरू, कस्तो नुहाएर बस्छ क्या त्यहाँ, पेन्टी मात्रै लाएर यत्रो यत्रो देखिन्छ कि, यत्रो यत्रो देखिन्छ। अनि अस्ति त एउटाले हरियो पेन्टी लगाएको थियो यार कसम। केटीहरूले हरियो पेन्टी म्याच गर्छ यार केटीहरूलाई यार कसम यार। कस्तो दामी देखिरहेको थियो कि त्यसलाई, हरियो बन्दी ब्रा अनि हरियो पेन्टी लगाएको थियो कि त्यो केटीले कसम। यस्तो माल देखेको थियो यार कसम भनेको, आमा कसम यस्तो बबाल देखेको थियो यार है। पैसावालाहरूको मात्रै हो क्या, पैसावालाहरू नभए भिखारी ठाउँ हो होइन। हाम्रो इन्डियाभन्दा नि, ए के अरे नेपालभन्दा नि ठुलो देश हो। अब के भन्ने, अब धेरै नबोलौँ अरूको देशमा। यहाँ चाहिँ यस्तो गर्ने कि यो welcome चाहिँ बत्ती बाल्ने अनि यो चाहिँ बन्द गरिदिने, यस्तो दबायो आफै बन्द हुन्छ। हेर त्यो खतरा जाँदैछ कि। यहाँ पनि त्यस्तै हो, यस्तो गर्ने निप्छ अनि यहाँ माथि दबायो बल्छ। म्याचिक्ने यस्तो ठाउँ छ रन्डीको, कहिले हामी बस्न पाउने यस्तो ठाउँमा म्याचिक्ने कसम हो। बाथरुम नि यस्तो दामी टिलिक्क टल्काएर राख्छ कि मुजीहरूले। अनि त्यही यिनीहरूले त होइन, मौसीहरूले आउँछ, मौसीहरूले साफ हानिदिन्छ, दिनदिनै धुवाउँछ यार, केही युज त गर्दैन त्यही पनि।
यहाँ चाहिँ उ गर्ने ठाउँ छ, यस्तो के रन हान्ने यहाँ। यस्तरी अस्ति मैले यहाँ गरेको रन्डीको मान कस्तो लडेको यार म यार, मान्छे ढक्क ठोकेर। ल गाइस, अब म चाहिँ यता अगाडि जानुपर्ने हुन्छ। यता अगाडि जानु बबाल ठाउँ छ, तिमीलाई त म ब्लगमा देखाइरहन्छु क्या, तिमीहरू हेर्दै गर न, कसम हौ। अनि यो चाहिँ हाम्रो मालिक, मालिक मालिक त भन्ने नि अब है, काम गर्नु बसेपछि साहुहरूको रुम हो यो चाहिँ। यो चाहिँ साहुहरूको रुम हो। यहाँबाट पनि देखिन्छ दामी होला। हेर कसम दामी देखिन्छ होइन। यसले हो कि ठक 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 गर्ने त्यसको आमाको चाकले मासला। यस्तो रिस उठ्छ यार, सुत्न नि दिँदैन यार, ठक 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 हानेको हाने हानेको हाने गर्छ। यहाँ चाहिँ उ गर्न लाग्यो कि पार्किङ, त्यो उ गर्न लाग्यो के हो अब त्यो गाडीको पार्किङ बनाउनु भएको। यस्तो दामी देखेको थियो आजको सिन त यार। हेर त यत्तिकै राख त। अनि यस्तो ठाउँमा काम गर्न पाएपछि त काम गर्न होइन क्या, अब त बस्नै पर्ने भएको छ क्या। यस्तो ठाउँमा बसेर चिल हान्नु मन छ क्या म्याच। टक्क एउटा बमवाला केटी ल्याउने, यस्तो हान्ने नि त्यसको चाक यहाँ बेडमा ठ्याप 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 म्याच। रोकीलाई लिएर आउँछ केटा, तिमीहरूले चिन्छ कि चिन्दैन रोकीलाई? आज मिसु रोकीलाई ल्याउँछ म, यस्तै घरमा बस्न पाएँ नि कसम केटा, रोकीलाई ल्याएर म्याच यस्तो पेल्छु नि मैले त्यसलाई। हेर न कस्तो टक टक गर्छ कि, कस्तो टक टक गर्छ यार त्यसको आमाको चाकले। आज नै पेन्टी घुमिरहेछ यार त्यहाँ। बस्यो डालीमा नुग्यो डाली भुइँतिर झन् सारा। आज चाहिँ स्पेसल के हो थाहा छैन, यो चाहिँ चाँदीको हो कि केटा, चाँदीको उ हो। अब खुब हिरो बन्छस् है, तेरो तँलाई पाल्ने मान्छे आयो भने त तँ त खुब हिरो बन्छस् त। अहिले बन्न मुजी, तेरो साहुहरू छैन मुजी, अहिले बन त। क्या हिरो बन्छ कि यो चाहिँ खाना खाँदैन हामीले दियो भने, अनि हामीले खाने बेलामा चाहिँ चिक्ने साहुलाई गएर भनिदिन्छ, भनिदिन्छ मतलब कि त्यता जान्छ अनि के के अब बुझ्छ नि त उनीहरूले त। यस्तो रिस उठाउँछ यो राँडीले। लड्चोस्। आज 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 भनेको चाहिँ मान्छ यसले, माछिङ मानेन भने त राँडीको छोरालाई त मैले। हेर न यस्तो भनेको मानेनस् त, यता आइज त, यता आइज। भनेको मान्छेको मान्दैनस् तैँले, हँ? हँ? गुलो नदेखा है, गुलो नदेखा, गुला ग्याङलाई गुलो नदेखा है, पिँढे खालस्। हेर्नु कत्रो गुलो फर्काएर दिएको छ, गुलो फर्काएर सुतेको छ यार यो कुकुर त। मा कसम यार, गुलो फर्काएर सुतेको छ। आइज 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 के, म तेरो कपाल बनाइदिन्छु, आइज आइज आजा आजा। आया यसको कपाल बनाउने हो कि? आजा आजा आजा, जल्दी आजा, जल्दी आजा, जल्दी आजा, तेरी माया किच्छु त आज। यसरी बनाउने कि यसको चाहिँ यस्तो गरेर, कुन चाहिँ यस्तो गरेर म्याचिङ। कपाल यस्तो दामी छ यार केटा, कसम म नि यस्तै कलर हान्ने कि, हेर न म चाहिँ यस्तो दामी छ कि यो कलर, यस्तै सेतो कलर हान्ने कि मैले, हेर न क्या दामी छ यार। कति धकधक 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 गर्दो रहेछ यसको आमाको। ए राँडीको छोरा, यहाँ चाहिँ सुन्ने भयो त गाली दिनुहुन्थ्यो कि। ए सुन चरी केही देखाउनु त गाइस, अब के गर्नु, यस्तै छ जिन्दगानी। कुकुरको गुला साफ गऱ्यो बस्यो, जिन्दगी यस्तै छ मेरो। मसँग काम गर्ने दाइ चाहिँ घुमाउनु गएको अहिले आउँछ।
अहिले साउनी आएर देख्यो भने चिक्ने के गराएको छस् तैँले कुकुरलाई भन्छ, चाक हान्छ। दाइ आएको हो।
देखो ना, देखो ना गाइस।
अरे लुक्स त बब्बाल छ यार। ल गाइज, म चाहिँ खानासाना खाएर पनि यस्तो रेस्ट गर्नु लागेको। कपालहरू मेरो कस्तो भयो यार। अनि मेरो मोबाइल चाहिँ डेन्जर फुटिरहेछ कि हेर त है। कहिले बनाउने यार म यार यो यार, नेपाल आएर बनाउनु पर्छ क्या। म चाहिँ अब खानासाना खाएर पनि अब रेस्ट टाइम पाउँछ। त्यहाँ कति दिनको त्यहाँ हेर 2 बजे 2 बजे मतलब 2 बज्न लाग्छ नि, 2 बज्न लाग्छ नि, त्यही पनि त्यही भएर 2 बजेबाट 4 बजीसम्म रेस्ट पाउँछ नि त हामीले। अनि त्यही भएर साफ हानेको क्या यहाँ, साफ हानेको म्या। यसरी कोठा साफ हुनुपर्छ हामीले चाहिँ। अन्त मलाई मेरो काम रिभिल गरिदिन्छु कि। यसरी साफ गर्नुपर्छ ल, यस्तो गरेर। मेरो कपाल कस्तो कस्तो गर्मी हो या। यहाँनिर ल। बाटोमा तिमी अघिसम्म। यसरी साफ गर्नुपर्छ कि केटा हो। तिमीहरूलाई लाग्छ कि भिडियो हेरेर खालि भिडियो मात्रै बनाउँछ यसले भनेर, केही गर्दैन भनेर। काम गर्छ क्या, तिमीलाई नदेखेको पो हो त, नदेखाएको पो हो त मैले। काम गर्न आएपछि गर्नुपर्छ कि केटा हो। काम नगरिकन कहाँ खाना पाइन्छ त नि, कहाँ खाना दिन्छ त नि, कसले दिन्छ खाना? खाना घरमा मात्रै हो तिमीले काम नगरिकन खाना पाउनु। अरूको देशमा गएपछि त ए मेरो गुलो पाउँछ तिमीहरूले खाना। त्यही भएर काम सिक्नुपर्छ केटा, काम सिक्नुपर्छ, त्यही हो सबैभन्दा राम्रो। जीवनको बाटोमा ल सबै साफ हानिसकेँ। यो मा चिक्ने यो वाइफाई लाडो खान राखेको म चाहिँ कामै छैन यो चिक्ने, चल्दै चल्दैन अनि के खानु राख्नु त यो। मैले चाहिँ यता फोन चार्ज गरेको थिएँ, ए छैन है, हावा खान जानु पऱ्यो यार एकछिन। ए लाज हावा डेन्जर हावा, यस्तो दामी छ त्यो ठाउँमा चिक्ने। कति यो मात्रै देखाउनु यार तिमीहरूलाई। के छ दाइ? हँ?
चादर झार्नु।
सुकाउने हो? चड्डी सड्डी त छैन नि? अघि त्यहाँ चड्डी घुमिरहेको थियो है दाइ, गफ नदिनु, चड्डी घुमिरहेको थियो त्यहाँ अघि। खोइ त ठाउँै छैन है, ठाउँ नै छैन। चड्डी आयो, चड्डी आयो, चड्डी आयो, चड्डी आयो, चड्डी आयो। छि यार, म त लाज ला। ल गाइज, एकछिन पछि ल। होइन, अब भ्लग इन्ड गर्छु यार, देखाउने केही छैन तिमीलाई होइन केटा हो। सबजनाले 10K subscribe पुगाइदियो कि मेरो फटाफट, त्यही हो। अनि म चाहिँ बेलुका लाइभ आउँछु, सबजना लाइभमा जोड्यौँ। कस्तो भएको यार मेरो कपाल यार। ल केटा बाई, यति भन्दै आजको भ्लग, मेरो दिनभरिको भ्लग, अरू त देखाउन सक्दिनँ म तिमीलाई कसम, म बाहिर निस्किन पाउँदैन, म के अरे भित्रको भित्रै हो। अब के गर्नु त, कसो के देखाउनु त तिमीलाई। त्यही भएर म 10K पुग्यो भने नेपाल आएर सबमा कसम यस्तो दामी कन्टेन्ट बनाउँछु भनेर सोचिरहेको छु कि। अनि त्यही हो कुरा चाहिँ, सबजना सब्सक्राइब गर। मलाई लाइक कमेन्ट त्यो चाहिँदैन कि, मलाई चाहिँदैन त्यो, सब्सक्राइब चाहिँ गर क्या तिमीहरू, सब्सक्राइब चाहिँ गर। यति भन्दै आजको भ्लग जो जसले लास्टसम्म हेरिदिनु भएको छ, जो जसले लास्टसम्म हेरिदिनु भएको छ सबलाई सबलाई thank you है। जो जसले हेरिदिनु भएको छ सबलाई धन्यवाद। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। हस् त, जय नेपाल।